गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गतको मास एजुकेसन विभागको आयोजनामा आज दार्जीलिङको चौरस्ता परिसरमा International Day of Persons with Disabilities मनाइयो। उहाँहरूको असक्षमतालाई नहेरेर सक्षमतालाई जान्नुपर्छ भन्ने विषयवस्तुमा आयोजित कार्यक्रमको अवसरमा एक र्यालीको पनि आयोजना गरिएको थियो। र्याली चौरस्ता आएर समापन गरिएको थियो, जहाँ विभिन्न सांस्कृतिक प्रस्तुति समावेश गरिएको थियो। कार्यक्रममा स्पेशल विद्यार्थीहरूले आआफ्नो प्रस्तुति अत्यन्तै मनमोहक ढंगले प्रस्तुत गरेका थिए। दार्जीलिङका दुई विशेष विद्यालयहरूलाई समेटेर कुल 3 विद्यालयका विद्यार्थीहरूको सहभागितामा सम्पन्न कार्यक्रममा उनीहरूलाई प्रोत्साहन दिनु, उनीहरूको योग्यता बाहिर ल्याउनु, सक्षमता पहिचान गर्नु तथा समान अधिकार सुनिश्चित गर्नु मुख्य उद्देश्य रहेको आयोजक समितिकी सोनम डोमा भुटियाले जानकारी गराइन्। आज सम्पन्न भएको कार्यक्रममा एमओडी सभासद Binita Khambu Rai, mass education director Bhaskar Moktan, superintendent engineer GTA Bimal Pradhan, कार्यकारी executive engineer power department Uday Rai, सम्बन्धित विद्यालयका शिक्षण कर्मचारीहरू लगायत अन्यको उपस्थिति रहेको थियो।
Observing the day, we should celebrate the day, because there are two reasons to celebrate this day. For the normal people, because just look at ourselves, we even tend to forget that we are normal at times. The eyes, the vision, the able to hear, able to walk, we take it for granted. But today, let us, the normal people also, let us celebrate this day that God has given us the opportunity to live this life as normal. And for the especially challenged people also, this day is for you to celebrate, because you are not disabled anymore. You are differently able. Saying this, let us move forward with the program. I would like to call upon the volunteers to please come up for the khada of, for putting khada to the guests.
र यसमा आफ्नो आमाले काम गरिरहेको छ, छोरा खेलिरहेको छ। अनि यस समयमा हाम्रो 3जना आशा वर्कर अनि एनजिओहरू उहाँको घरतर्फ गइरहेको छ। नमस्ते, नमस्ते, तपाईँहरू किन आउनु भएको यहाँ? हामी यहाँनिर नानीहरू हेर्दै आएको जसलाई हामीले सघाउन सक्छ भनेर। हुन्छ, तपाईँहरूलाई हामी दबाईहरू पनि दिँदछौँ, नानीहरूलाई पनि सघाउँदछौँ। हुन्छ, आउनुहोस् न। तपाईँहरू किन आउनु भएको? तपाईँ बिहा भइसकेको छ? हजुर, मेरो बिहा भइसकेको छ। नानीहरू छ? फ्यामिलीमा कतिजना नानीहरू छ? मेरो 3जना नानीहरू छ। तपाईँको नानी कहाँनिर छ? मेरो नानी खेल्दैछ। तपाईँको नानी स्कुल जान्छ? तपाईँको नानी अरे डेफ स्कुल छ, त्यो त मलाई थाहा भएन त, हामी सघाउँछौँ नि तपाईँलाई।
तपाईँको नानीलाई एकछिन बोलाउनुहोस्, एकैछिन पर्खिँदै गर्नुहोस् ल, म बोलाइकन आउँछु। मेरो नानी हो। ओ, तपाईँ स्कुल पढेको छैन? पढेको छैन त मेरो नानी त, ऊ डेफ हो त। दार्जिलिङमा पनि स्कुल छ त, पुरा नानीहरू छ। अरे त्यहाँनिर छ, मलाई त थाहा थिएन त। तपाईँलाई हामी गाइड गरिकन लान्छौँ नि। हुन्छ, thank you. उसको नाम चाहिँ के हो? साहिल हो उसको नाम। अन्त उसको उमेर कति हो? उसको उमेर 7 वर्ष हो। तपाईँको हस्बेन्ड चाहिँ के काम गर्छ? मेरो त फार्मर हो, भर्खरै आफ्नो श्रीमान जङ्गलबाट घाँस काटेर ल्याइकन आइरहेको छ। उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ। उहाँहरू चाहिँ नर्सहरू हुनुहुने रहेछ। तपाईँको नानी स्कुल गएको छैन? गएको छैन त। तपाईँको नानीलाई डेफ स्कुलमा हाल्नुभयो भने राम्रो हुन्छ। अँ, म पनि हाल्न चाहन्छु नि। भोलि हामी सबैजना जाउँ न ल परिवारसँग नै। कहाँनिर छ त्यो? Salvation Army School for the Deaf गान्धीग्राममा छ। तपाईँले त्यहाँनिर हाल्यो भने, त्यो स्कुलमा हाल्यो भने अझै राम्रो भएर जान्छ, अझै बेटर भएर जान्छ। त्यहाँनिर के सिकाउँछ? त्यहाँनिर साइन ल्याङ्ग्वेजमा सबै कुरो सिकाउँछ। ओ, उसले साइन ल्याङ्ग्वेज सिक्नु सकिन्छ र? र भोलि हामी परिवार सबैजना। अहिले म दार्जिलिङमा काम गरिरहेको छु। डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा म गएँ, कामहरू पाउन साह्रो थियो र अहिले म यहाँ दार्जिलिङमा आएर काम गरिरहेको छु एज अ टिचर। नानीहरूलाई सिकाइरहेको छु Nepali, maths, English, sign language, different different सब्जेक्टहरूमा मैले सिकाइरहेको छु र बिस्तारै बिस्तारै नानीहरू पनि इम्प्रुभमेन्ट हुँदै जाँदैछ। अब क्लास 10 सकेपछि सबैले डेफहरू धेरैहरू छन्, काम गर्न निकै गाह्रो छ। अहिले के हो भन्दा दार्जिलिङको हाम्रो स्कुलबाट जति पनि गइरहेको छ उहाँहरूले होटल म्यानेजमेन्ट गरेर काम गरिरहेको छ। फर इक्जाम्पल, म एज अ टिचर भएको छु, म आफै एउटा डेफलाई हेरेर अरू अरू नानीहरूले पनि सिक्दछ, त्यो हाम्रो लक्ष्य हुनेछ। डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमा नानीहरू छ अनि तपाईँहरूले दया गरेर इफ नानीहरूलाई भेटायो भने चाहिँ तपाईँहरूले त्यत्तिकै नछोडिदिनुहोस्, बरु हाम्रो स्कुलमा ल्याएर जो पनि जतिवटा दार्जिलिङ स्कुलमा छ त्यहाँनिर हाल्यो भने चाहिँ अझै राम्रो भएर जान्छ। सबैको सपोर्ट गर्यो भने चाहिँ हाम्रो लाइफ अझै राम्रो बेटर भएर जान्छ। Thank you.
नमस्कार। सर्वप्रथम मेरो नाम सोनम डोमा भुटिया, म District Mass Education Extension Officer Darjeeling। र यो आजको यो हाम्रो 3 डिसेम्बरमा जुन चाहिँ अन्तर्राष्ट्रिय विकलाङ्ग दिवस हामीले के अरे मनाउन गइरहेको छौँ र यो चाहिँ हाम्रो जिटिएमा नै यसपालि हाम्रो जिटिएको तत्त्वावधानमा हामीले यसपालि सेलिब्रेट गरिरहेको छौँ है। अनि यो चाहिँ प्रत्येक साल हाम्रो 3 डिसेम्बरमा सेलिब्रेट गर्दै आउँछ र यसमा चाहिँ हामीले जति पनि हाम्रो विकलाङ्ग उयोहरू हुनुहुन्छ है, उहाँहरूको हामीले यसपालिको थिम चाहिँ के छ भन्दा उहाँहरूको चाहिँ सक्षमतालाई चाहिँ जान्नुहोस् र उहाँहरूको असक्षमतालाई नहेरेर उहाँहरूको सक्षमतालाई चाहिँ जान्नुपर्छ भन्ने हाम्रो मेन थिम लिएर चाहिँ है आजको यो हाम्रो अन्तर्राष्ट्रिय दिवस हामी मनाइरहेको छौँ है। अनि यो चाहिँ हाम्रो District Mass Education and Extension अफिसको अन्डरमा, जिटिएको अन्डरमा हाम्रो तिनवटा स्कुलहरू लिएर हामी मनाइरहेको छौँ। र यसमा चाहिँ हाम्रो स्पेसल स्कुलहरू छ है, दुईवटा स्पेसल स्कुल छ अनि एउटा चाहिँ हाम्रो NC Goenka Institute of Welfare Home भनेर भन्छ है। अनि त्यो चाहिँ हाम्रो एउटा राम्रै नानीहरूको लागि एउटा स्कुल हो, जहाँ चाहिँ होममा जहाँ चाहिँ नानीहरू पढ्ने सुविधाहरू छ है, बसेर पढ्ने। अनि यो दुईवटा स्कुल चाहिँ एउटा चाहिँ छ दार्जिलिङ होप स्पेस्टिक्स अनि अर्को चाहिँ छ the Salvation Army Home and Deaf भन्ने स्कुल। अनि यो स्कुलमा चाहिँ सेल्भेसन आर्मी चाहिँ स्पेसली एचआई जति चाहिँ जसले चाहिँ कान, जसले चाहिँ सुन्नु सक्दैन, बोल्नु सक्दैन, त्यहाँ चाहिँ त्यस्तो नानीहरूको पढाइने कार्यक्रमहरू गरिन्छ है। त्यहाँ चाहिँ उहाँहरूको लागि त्यो स्पेसल स्कुल हो। अनि त्यसै गरेर होप स्पेस्टिक जो दार्जिलिङ यो लालढिकीको त्यहाँ छ। अनि यहाँ चाहिँ हाम्रो स्पेसल नानीहरू जो हुनुहुन्छ है, यहाँ चाहिँ मल्टी क्याटेगोरीको नानीहरूलाई यहाँ हामीले पढाउने सुविधाहरू जिटिएको मार्फत भइरहेको छ है। अनि यो होप स्पेस्टिक चाहिँ तपाईँको एउटा रेकग्नाइज मात्रै हाम्रो डिपार्टमेन्टबाट रेकग्नाइज हो भने यो एनसी गोइङ्का अनि यो हाम्रो सेल्भेसन आर्मी चाहिँ हाम्रो मास एजुकेसन अन्डरमा र स्पोन्सर अनि यो स्टेट वेलफेयर होम हो। अनि आजको यो हाम्रो मेन अन्तर्राष्ट्रिय यो जुन चाहिँ विकलाङ्ग दिवस मनाउनुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब अहिले हाम्रो धेरै नै यस्ता विकलाङ्ग, अब विकलाङ्ग त भन्नु भएन है, हाम्रो स्पेसल जति पनि हाम्रो नानीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले के भन्छ प्रोत्साहन दिनुपर्छ है। उहाँहरूको एबिलिटीलाई हेरेर है उहाँहरूलाई हामीले अँगालेर सँगै लिएर हिँडेर जानुपर्छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ हामीले यस्तो फिल गराउनुपर्छ कि उहाँहरू पनि हामीभन्दा धेरै नै सक्षम छ। र त्यही कुरालाई नै आज हामीले उयो गरेर त्यसलाई नै हामीले मेन उद्देश्य राखेर नानीहरूलाई र साथसाथै हाम्रो जति पनि यहाँको जनताहरू छ उहाँहरूलाई जनाउन चाहन्छु कि अन्तर्राष्ट्रिय विकलाङ्ग दिवसमा चाहिँ हामीहरूले खालि त्यो विकलाङ्ग नानीहरूलाई माने जति पनि स्पेसल नानीहरू छ उहाँहरूलाई लिएर मात्रै नगरेर यो चाहिँ हामी सबैमा मानिस जातिमा हामी सबैमा नै एउटा एउटा हाम्रो हामी सबैमा एउटा विकलाङ्ग मानसिकताहरू छ र त्यसलाई हटाएर चाहिँ अब हामी सबैजना जति पनि हाम्रा यहाँ नानीहरू छ है, आज हामीले यो जुन चाहिँ मनाउने मेन ध्येय नै अब हामीले चाहिँ सबैलाई नै एक मुष्ट, सबैलाई नै हामी सबलङ्ग सर हेरेर यी सबलङ्ग सर हेरेर हामीले चाहिँ यी नानीहरूलाई लिएर है, अनि जुन चाहिँ यो यस सालको थिम छ उहाँहरूको सबलङ्गतालाई चाहिँ हामीले बुझिदिनु पर्यो र उहाँहरूको न कि उहाँहरूको असक्षमतालाई बुझ्नु है। र यसैले म यही जानकारी गराउन चाहन्छु कि हामी सबैले उहाँहरूलाई मेन स्ट्रिममा लिएर आउनुपर्छ है, र उहाँहरूलाई हामीले उहाँहरूलाई मेन स्ट्रिममा लिएर आउनु पर्यो है। अनि उहाँलाई पनि समान भए अधिकार दिनुको लागि र यही मेन ध्येय राखेर नै हामीले जिटिएको अन्डरमा है यो पालि सर्वप्रथम नै हामीले दार्जिलिङमा अन्तर्राष्ट्रिय विकलाङ्ग दिवस 2025 मनाएका छौँ।
के के प्रोग्रामहरू राख्नुभएको छ नानीहरूलाई लिएर?
अनि स्पेसल यहाँनिर चाहिँ हाम्रो नानीहरूले उहाँहरूले आज है यसमा यो कसैले हाम्रो स्पेसल नानीहरूले उहाँहरूले गीत गाउनुहुनेछ, उहाँले कसैले नृत्य गर्नुहुनेछ। उहाँहरू यति साह्रो स्पेसल छ कि उहाँहरूले हामीभन्दा उहाँहरू यति साह्रो स्पेसल छ। अहिले तपाईँले त्यो कार्यक्रमहरूलाई हेरेर पनि बुझिदिनुहुन्छ। उहाँहरूले एउटा आज हाम्रो फर्स्ट डे प्रोग्राम के थियो भन्दा र्याली थियो, स्कुलबाट तलबाट र्याली गरेर आएर यहाँ उयो गरेर समापन गरेर यहीँनिर एउटा हामीले सानो प्रोग्रामको व्यवस्था गरेको छौँ। र यो प्रोग्राममा चाहिँ हाम्रो नानीहरूबाटै नाच गान है, अनि हाम्रो एकजना सरले किन चाहिँ हामीले यो विकलाङ्ग दिवस मनाउँछ त्यसको विषयमा एउटा छोटो जानकारी दिनुहुन्छ है। अनि यतिमा नै हाम्रो चाहिँ कार्यक्रमको अन्त हुनेछ।
गेस्टहरू को को बोलाउनु भएको?
र आजको यसमा हाम्रो गेस्टमा चाहिँ हाम्रो प्रमुख अतिथि हुनुहुन्छ हाम्रो डिपार्टमेन्टकै MOD member on duty Shrimati Binita Khambu madam, अनि हाम्रो एक्जिक्युटिभ डाइरेक्टर मास एजुकेसनका श्री भास्कर मोक्तान सर, अनि हाम्रो power Bimal Pradhan superintendent engineer GTA, Uday Rai executive engineer power department है, अनि हाम्रो स्कुलको टिचर्सहरू हुनुहुन्छ एनसी गोइङ्काको अनि सेल्भेसन अनि होप स्पेस्टिकको।
हुन्छ, thank you.